तास खेल्दै गर्नुभएको थियो क्या? म इन्जिन कसेर आइरहेको छु, हाफ इन्जिन होइन, त्यही पनि समस्या उही छ क्या। सानो बाटोमा त्यही माथि यस्तो गरेपछि त कहाँ हुन्छ त, मुस्किल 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 आइपुग्यो क्या। टायर देखिरहेको छु यहाँबाट पनि, ऊ चाहिँ टायर छ होइन, त्यहाँबाट म यहाँ निक्लिसकेँ। प्राइभेट बाटो सुरु भयो मेरो। यसरी जानुपर्ने हुन्छ होइन, बनाइसकेँ बाटो चाहिँ यताबाट जानुपर्ने हुन्छ। त्यहाँबाट भत्किन छ है, यहाँ टर्निङ पुग्दैन, अब टर्निङ फेरि हुन्छ नत्र फेरि पुग्दैन। झन्डै कटेर ल सलाम सलाम, अर्को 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 ठुक्क। Hello everyone, welcome back to my channel. It's me, Amro Vlogs, and hope you guys you are fine and I am also fine. So recently we are going to make next vlog, so let's see, let's enjoy this vlog. म चाहिँ अहिले यहाँनिर माथि सेल्फी डाँडाभन्दा माथि आएर बसिरहेको छु होइन। मजाले गाउँतिर हिँडेको अनि एकदमै तल गर्मीले एकदम सताएको थियो होइन। यहाँ माथि आइसकेपछि एकदम शीतल भइरहेको छ। अझै पाहाडतिर जाँदाखेरि अझै चिसो हावा आउँछ, त्यही भएर म चाहिँ एकदम एक्साइटेड छु होइन। अनि त्यसपछि आज गाउँतिर जाँदैछु। त्यो गाइज अब बाटोमा के के हुन्छ म तपाईँहरूलाई देखाउने छु, let's see. ल गाइज अब म चाहिँ यहाँबाट हिँड्न लागेको छु होइन। बाइक पनि आज ढिलो हिँडाउनु पर्ने हुन्छ, भर्खर इन्जिन कसेको छु नि त। सो मेरो गोप्रोले चाहिँ लास्टै नै खोजिरहेको छ कि अस्तिबाट होइन, खोइ के भएको भएको, त्यही भएर मेरो योभन्दा अगाडिको भ्लगहरू केही कन्टेन्ट नमिलेको जस्तो भ्लगहरू आइरहेको छ होइन। मैले गरेको भिडियो फुटेजहरू चाहिँ त्यत्तिकै कोल्याप्स भएर गइरहेको छ क्या। कोसी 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 देखिरहेको छ है गाइज। आमामामा ढाल्दा इन्द्रेणी इन्द्रेणी देखिरहेको छ है। यो इन्द्रेणीलाई मोबाइलले खिच्छु है त म। घाम पनि लागिरहेछ, पानी पनि दर्किरहेछ, यस्तो खालको मौसम भयो कि अब यो पानीले बर्बाद गर्ने भयो। टिप्पाको घरमा एकछिन पुग्यौँ कि लाग्दैछ मलाई, यसले भिजाउँछ यो पानीले। क्या गरौँ त, टिप्पा घरमा हुनुहुन्छ के अरे, एकपल्ट पसेर जानु पर्यो। टिप्पा आरामै हुनुहुन्छ? पानी आयो हौ, रेनकोट नलिआएको खत्तम भयो नि।
यस्तो भइ नै जाने।
तास खेल्दै गर्नुभएको थियो क्या? काम गर्नु भएको छैन आज त?
चौकीदारबाट हिजो आएको।
घरै पुग्छ नि आजकल, घरमै बाटो खानेर पुर्याएको छु, जगरै पुर्याएको छु नि त आजकल त।
ए ए तलबाट कि माथिबाट? म त उता पुरो ओह्रालो है।
माथिबाट नि उता पुगेर अनि ओह्रालो झर्ने। हजुर ल टिप्पा जानु पऱ्यो, मोबाइलमा पस्दै गर्छु नि।
ल बिस्तारै ल।
यो बाटो आजकल हिँड्दैन क्या, म खालि उता ठाडो निक्लिने एकैचोटि डर निक्लिने, बिग्रेको थिएन, कति हिँड्नु आएर आज यो बाटो आएको।
ए अचेल बाटो बिग्रो, एउटै बाटो, नयाँ बाटो हिँड्नु।
अँ त्यही त। हजुर बस्नुहोस् है टिप्पा, गएको म। पानी रह्यो, अब चट्ट लाएर जानुपर्ने हुन्छ, रात परिसक्यो। म चाहिँ अहिले साउनीमा छु, जहिले राति हुन्छ मेरो त होइन। यत्रो बेर हो होइन, भर्खरै आउँदैछु कि म यो बाटो निक्लेको भए अघि म डर चट्टो उता निक्लिन्थेँ होला होइन। यताबाट आउँदाखेरि त्यही माथि पानीले बाटोमा छेक्यो नि त, अनि एकछिन टिप्पा घरमा बसेँ, माथि माथि पानी आएर छ रोटो रातको अझै पनि। अब रात परिसक्यो, टेन्सन भयो यार, पानी आइरहेको छ क्या, त्यो डाँडातिर पनि पानी आइरहेको छ अझै पनि। चिलाउने भन्ज्याङ भर्खर पुग्दैछु होइन। है गाइस रात पर्न लागेको छ होइन। मेरो बाइकले चाहिँ पारा ल्याएन, हाफ इन्जिन कसेँ आज भोलि चाहिँ बनाउँछु। हाफ इन्जिन कसेपछि 500 किलोमिटर बनाएपछि मात्रै खोल्छु भने अल्छीले त्यत्तिकैले यस्तो बाइक लिएर फेरि ठाउँ आयो भएन होइन। आज आउँदैछु, अनि बाइकले खासै प्रगति हो गर्ला जस्तो लागेन। कस्तो कुल खालको भाइब छ यार, दामी देखिरहेको छ है। ओहो यता लासी यस्तो भएपछि कहाँबाट के गर्नु? आमामामामा, जङ्गीहरू सँगै चुटाएर गएर हिँडेको म त फुल्के पुग्नु लागेको छु अहिले। म होइतु भइसक्यो, होइतु भइसक्यो। भर्खर इन्जिन कसेको बाइकको त्यसरी हिँडाउनु त नमिल्ने हो, तर रिसैले हिँडाउनु परेछ। कुद्दै कुद्दैन के गर्नु? अनि मलाई जङ्गी त मलाई लागिहाल्छ, त्यसैमा भएको उसैमा भएको होइन, त्यो टन्नै खर्च म बाइकमा। फाइनली म चाहिँ बाँसभिरमा आइपुगेँ। एकछिन बस्नै पर्ने हुन्छ होइन। स्कुटीमा त दुईजना आइरहेको छ, मलाई बाइकले तान्नु नसकिरहेको यार। स्वर्गीय जनकबहादुर राई मोनुमेन्ट पार्कको सट्टोमा बनाइदिएको रहेछ यो चाहिँ। बस्ने ठाउँ दामी बनाइदिएको छ। अनि एकछिन बस्ने हो। मेरो बाइकले यस्तो तनाव दिइरहेछ कि यत्रो 16,000मा इन्जिन कसेर आइरहेको छु, हाफ इन्जिन होइन, त्यही पनि समस्या उही छ क्या। के गर्नु गर्नु, अरू पनि सामान त बिग्रिरहेको छ, चेन्ज गर्दै थियो तर अस्ति भ्याएन। अनि बाइकले गर्दाखेरि म भोलिपल्टै फर्किन्छु भनेर गएको थिएँ, गाउँतिर काम थियो र एक हप्ता बसेर आएँ कि हल्का बिराम पनि भयो होइन। अनि बाइक बनाएर अनि फेरि समस्या तल पनि तत्काल कामहरू माथि पनि फेरि झरिहाल्नु पर्ने, अनि एकैचोटि सकाएर आएको छु। अब फेरि सायद म 2 दिनपछि फर्किन्छु होला गाउँबाट। अनि बाइकले चाहिँ लास्टै तनाव दियो, तान्दै तान्दैन यार, के गर्नु गर्नु। ल गाइस, म चाहिँ अहिले बाँसभिरमा आएर बसिरहेको छु होइन। मौसम यस्तो छ अनि मुस्किल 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 आइपुगेँ होइन। कपाल काट्न भेटाएर यस्तो भएको छ हालत। उतातिर चाहिँ बाटो खन्दैछ कि, यो बाटो चाहिँ माथि सुके पोखरी निकाल्नु खोजेको बाटो अरे। यता रानीबासदेखिको सट्ट आएर सुके पोखरी भन्ने त्यहाँ ठाउँ छ, त्यो गरजुरेदेखिको उतापट्टि त्यहाँ जोड्छ अरे। त्यहाँबाट जोडेपछि त्यसपछि यताबाट हिँड्दा पनि हुन्छ। पहाडको भाइब चाहिँ छुट्टै छ है। तलतिर कति गर्मी थियो है, तर देखिरहेको छु यहाँबाट पनि। अनि जति निक्ल्यो त्यति शीतल, जति निक्ल्यो त्यति शीतल। अनि यहाँ आउँदाखेरि त आमामामा, अब यिनी माथि चाहिँ रौता छ है, बब्बाल दामी भएर शीतल के। अब आज गाउँ पुगेपछि झन् रमाइलो हुन्छ। अनि म चाहिँ यहाँ आएर बसिरहेको छु अहिले। चट्ट देख्न सक्नुहुन्छ होइन, यहाँ यो भागमा चाहिँ गाईघाट छ क्या, ऊ चाहिँ गाईघाट छ होइन। त्यहाँबाट म यहाँ निक्लिसकेँ। अनि यतातिर खाबु भइहाल्यो, उतातिर यहाँनिर उताको भाग चाहिँ खाबु, यो चाहिँ भनेको राज भइहाल्यो। अनि यतातिर चाहिँ बाङ्गे यहाँनिर। अनि म चाहिँ यहाँ बाँझीमा छु अहिले। अनि अब म यहाँबाट हिँड्न लागेको छु। अनि म चाहिँ सधैँ राति रातिको समयमा हिँड्छु, किनकि शीतल हुन्छ नि त, घाम हुँदैन। अनि तर शीतल हुन्छ भनेर हिँड्दा हिँड्दा घरिघरि चाहिँ लास्टै लाइन हुन्छ क्या। रात पर्छ, रात परिसकेपछि त्यही माथि पानी परिदिन्छ। अनि पानी परेर आज पनि सानोमा बसेँ बसेँ त्यसपछि आएको। त्यो गाइस, अब म यहाँबाट हिँड्छु होइन। आमा डरै मर्दो होइन, साँडै गर्दा हेरेको छ क्या मलाई सिँगौरी खेल्नु खोज्दै। यो गोरु छ भाग्यो भने अहिले फेरि बुढाले ठोक्ने होला। बाइकमा मैले जम्मा जम्मी 3500 तेल लगाइसकेँ थपिदिन्छु भनेर, र एक लाइन तेल देखाइरहेको छ। के भएको भएको त्यसले त्यस्तो खाइरहेको छ, कार्बोरेटर समस्या भइरहेको छ कि अहिले, त्यही भएर पनि हुनसक्छ। त्यस्तो भन्दा के मजा भयो यार। पावर भनेको फेरि जिरो छ, यो पास नभए जस्तो भएर। ल गाई पानी पनि आउनु थाल्यो है, माथि माथि हुस्सु हेर्नु सक्नुहुन्छ। आमामामा हुस्सु र पानी मिक्स भएर आइरहेको छ। अब चाहिँ ठुलो पानी आयो भने मेरो बर्बाद हुनेवाला छ अरे। योभन्दा अगाडि उठ्ने ठाउँ छैन, एकछिन रोडै पुग्नुपर्छ। अनि यो तरिकाले त मेरो त जिन्दगी बर्बाद हुने भयो त। ज्याकेट पनि छैन, सामानहरू पनि कुनै प्याकिङ गरेको छैन, सब भिज्छ यार, सब भिज्छ। यो तरिकाले त बर्बाद हुन्छ यार, बर्बाद। देख्न सक्नुहुन्छ हुस्सु है, माथि हुस्सुले छोडेको छैन क्या, पानी आइरहेको छ थोप्पा थोप्पा भएर। यसरी त भएन नि, मलाई भिज्नु मन छैन। यो चाहिँ रौताको विशेष हो कि यस्तो हुस्सु लगाइदिनु थाल्यो है। यो डाँडामा कोहीले यो डाँडा सफा देखेको छैन क्या मैले। ठ्याक्कै डाँडामा आएको सधैँ यस्तै हुन्छ, पुरै पानी परेछ सिउ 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 भएर। तलतिर कत्रो गर्मी थियो है, यस्तो भइरहेको छ यहाँनिर पुरै हुस्सु लागेर पुरै पानी आइरहेको छ क्या, सब भिजिरहेको छ बाटोहरू।
म बस्नेवाला छैन, मलाई ढिलो भइसकेको छ, सो सरासरी जानुपर्ने हुन्छ। यस्तो हो गाइस, धेरै चिसो छ, धेरै चिसो। यहाँको मौसम चाहिँ जहिले यस्तै हुन्छ क्या, जहिले यस्तै, जहिले कहिले खुलेको रहेछ यो बर्खा टाइममा। म निकै पटक ओहोरदोहोर गरिसकेँ, त्यति पटक ओहोरदोहोर गर्दाखेरि पनि यहाँको बाटो चाहिँ यस्तै नै छ। म यतैबाट जान्छु, यो बाटो अहिले बाइक हिँड्नु सक्दैन होला, चिप्लिन्छ पक्कै पनि, नत्र त यो बाटो जाँदा हुन्थ्यो। यो चिप्लो छ यार, यो खतरा चिप्लो छ, म जाँदिनँ यताबाट, फेरि अर्को लफडा आइपर्छ। यताबाट जानुपर्ने हुन्छ। तल गएर मजाले चिप्लिन्छ क्या यो बाटो चाहिँ, फेरि काबुकै बनाएको छ नि यो बाटोले त मलाई हत्तापत्ता म जानेवाला छैन। हिउँदमा चाहिँ यो चिप्लोहरू हुँदैन, अनि चुट्ट यो सर्टकट बाटो हिँड्न सकिन्छ। बर्खा टाइममा त चिउ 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 भइरहेको छ जहिले पनि, यस्तो छ है हालत, छातीमा झर्छ क्या त्यो बाटो चाहिँ झऱ्यो भने। बल्ल पानी अलिक कम भयो होइन, अब म घर पुग्नु लागेको छु। दुकुर्सुङ एकछिन माउलो पुग्नु लागेको छु अहिले त। अनि पानी आएर बाटो निकै नै बिगारेको रहेछ ठाउँ ठाउँमा, गाडी चाहिँ आएको छैन फेरि अहिले बाटो बिग्रेर यसो बाइक चाहिँ छिरिरहेको छ, कुनै समस्या छैन। गाडीको चाहिँ अलिकति समस्या रहेछ जस्तो लाग्छ है। होइन, यसको लागि बाटो सब खनेर अब यहाँबाट प्राइभेट बाटो सुरु भयो मेरो। यसरी जानुपर्ने हुन्छ होइन। बाटो चाहिँ खोलेछ क्या पानीले, भलले भएछ यसो। फेरि छ नि, फेरि बाटो खनेछ, खुलेछ नि यहाँ, भल नकाटेर होला, भल काट्नु पर्ने हुन्छ होला। आम्मामामामा, के हो यार, सब खोलिहालेछ। आम्मामामामा, बाटो त बबाल बिगारेछ नि त, सानो बाटोमा त्यही माथि यस्तो गरेपछि त कहाँ हुन्छ त। बल नगर है, बल नगर, ख्याल ख्याल होइन है, ख्याल ख्यालमा झ्याल होला फेरि। सब खोलेर यो टायरै छिर्नु गाह्रो बनाउने बनाएको छ क्या बाटो चाहिँ। यताबाट जानुपर्ने हुन्छ। त्यहाँबाट यहाँ चाहिँ मैले बल काटिदिएको थिएँ, त्यही भएर भत्किन है। अब यहाँ टर्निङ पुग्दैन, अब टर्निङ फेरि यहाँ फेरि बिग्रेछ नि त बाटो, यहीँबाट जानुपर्ने हुन्छ, नत्र फेरि पुग्दैन। झन्डै कटेको। ल फाइनली हाम्रो यात्रा सफल भयो भने झन्डै ल भन्नु। है केन्जी, त्यो सलाम गर, सलाम सलाम गर, अर्को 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 ठुक्क।
के हो?
हजुर,
के हो?
ए राजलाई भन्नुभएको?
अँ।
ए सलाम गर। आराममा आउनु भएको आमा?
आएको रहेछ हौ, भेटै भएको छैन हामी।
कता जानुभयो अनि?
म पल्लो बारी गएको थिएँ मकै हेर्नु, अनि मकै बाँदरले पनि खाएछ, अनि मुसाले पनि खाएछ। एकछिन बारीमा फाँड्योदेखि म तल तल आएँ।
ए।